राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी, यो हो न्युज नेपाल टेलिभिजन। नमस्कार, म मनमोहन शाह, न्युज नेपाल विशेषमा यहाँलाई स्वागत छ। आदरणीय दर्शकवृन्द, न्युज नेपाल विशेषको आजको श्रृङ्खलामा हामी तपाईहरूलाई पश्चिम नेपालको, खास गरी सुदूरपश्चिम नेपालको एउटा सुन्दर पालिकामा लैजाँदैछौँ। यो वेदकोट नगरपालिका हो, कञ्चनपुर जिल्लाको वेदकोट नगरपालिका, जो सुदूरपश्चिमको मात्रै नभएर नेपालकै एउटा प्रसिद्ध शुक्लाफाटा राष्ट्रिय निकुञ्जसँग जोडिएको छ र जो उत्तर जोगबुढासँग जोडिएको छ, चुरे क्षेत्रसँग जोडिएको छ। यो पूर्व पश्चिम राजमार्गसँग पनि जोडिएको नगरपालिका हो। यो नगरपालिका वन जङ्गलका कारणले मात्रै विशेष भएको होइन, अथवा यो नगरपालिकामा नेपाल सरकारको एउटा बहुचर्चित र बहुप्रतीक्षित एउटा औद्योगिक क्षेत्र छ, जसलाई दैजी छेला औद्योगिक क्षेत्रका रूपमा प्रतीक्षा गरिएको छ। त्यसका कारणले मात्रै पनि यो विशेष भएको होइन। यो वेदकोट नगरपालिका, वेदकोट नगरपालिका चुरेसँग जोडिएको, चुरेको मध्य भागमा रहेको विशाल र सुन्दर वेदकोट तालका कारणले पनि यो परिचित छ। यो नगरपालिकाको परिचय नै त्यो तालबाट बनेको छ। त्यति मात्रै होइन, यो नगरपालिकामा सिद्धेश्वर ताल छ, बण्ड ताल छ, भम्केश्वर महादेव छ र थुप्रै अन्य प्राकृतिक र धार्मिक सम्पदाहरू छन्। यो मिश्रित जनजातिहरू, मिश्रित मानिसहरूको बसोबास भएको अथवा सामाजिक, सांस्कृतिक र धार्मिक विविधता बीचको एकताको एउटा अनुपम नगरपालिका पनि हो, बस्ती पनि हो। तर यति मात्रै भएर पुग्दैन, यसका धेरै चुनौतीहरू पनि छन्। एउटा चुनौतीको कुरा गरौँ। केही वर्ष अघि सुदूरपश्चिममा एउटा ठुलो चुनौतीका रूपमा रहेको, खास गरी स्थानीय सरकारहरूलाई चुनौतीका रूपमा रहेको छाडा पशु चौपायाको एउटा ठुलो चुनौती वेदकोट नगरपालिकाले पनि बेहोरेको छ। राजमार्ग छ, बिस्तारै सहरीकरण पनि भइरहेको छ, त्यत्तिकै ग्रामीण क्षेत्र पनि छन् र यी सबै वस्तुस्थितिका बीचमा हाम्रा जनप्रतिनिधिहरूले कसरी वेदकोट नगरपालिकालाई समृद्ध बनाउने प्रयास गरिराख्नु भएको छ। आज हामी यी विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ र यो कुराकानी गर्नको लागि, यो कुराकानीमा सहभागी हुनको लागि हामी माझ वेदकोट नगरपालिकाका नगर प्रमुख भोजराज बोहरा आइपुग्नु भएको छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। मेयर साहब, तपाईँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार, धन्यवाद।
2 वर्ष भयो मेयर हुनुभएको, दुईटा नीति कार्यक्रम र दुईटा बजेट प्रस्तुत गरिसक्नुभयो र कार्यान्वयनका हिसाबले दुईटा गरिसक्नुभयो, एउटा गर्ने क्रममा हुनुहुन्छ।
हजुर,
यो 2 वर्षको आफ्नो काम गराइका यो यात्रामा तपाईँलाई थुप्रै काम गर्नुभएको होला, तर त्यो मध्ये पनि दुई तिनवटा यस्तो कुनै कामहरू जुन कामहरू तपाईँले आहा मैले यो काम चाहिँ एकदम अब्बल काम गरेँ, एकदम राम्रो काम गरेँ भनेर तपाईँले जनता माझ भन्न पर्यो भने कुन कुन कामलाई सम्झिन चाहनुहुन्छ?
सर्वप्रथम तपाईँलाई धन्यवाद छ, वेदकोट नगरपालिकाको राम्रो परिचय दिनुभयो। यो नगरपालिका, वेदकोट नगरपालिका 8 वर्ष मात्रै अगाडि स्थापना भएको नगरपालिका, नयाँ नगरपालिका हो।
हजुर
यो महेन्द्रनगर बजारसँग जोडिएको, त्यसको पूर्वपट्टिको 9 किलोमिटर राष्ट्रिय राजमार्गको खण्ड, उत्तर दक्षिण, उत्तरमा चुरे हिमाल, दक्षिणमा चाहिँ राष्ट्रिय निकुञ्ज, पूर्वमा राष्ट्रिय निकुञ्जले घेरिएको छ, शुक्लाफाटा राष्ट्रिय निकुञ्ज।
हजुर
यो नगरपालिका आफैमा सुन्दर पनि छ र यसका चुनौतीहरू पनि धेरै छन्। चुरेसँग जोडिएको छ, स्वाभाविक रूपमा चुनौतीहरू, चुरेको खहरे खोलाहरूका चुनौतीहरू, नदी नियन्त्रणका चुनौतीहरू व्यापक रूपमा रहेका छन्। र मुख्य कुरा नयाँ नगरपालिका भएको र नगर पनि निर्माण हुने क्रममा रहेको, व्यवस्थित सहर बजार बस्ने क्रममै रहेको हुनाले यसका सम्भावना र चुनौतीहरू दुइटै छन्।
हजुर
सम्भावना के छन् भने हामीले सहर विस्तार गर्नका लागि, नयाँ व्यवस्थित बस्ती बनाउनका लागि कहीँनिर तोडफोड गर्नुपर्ने, पुराना संरचनाहरूलाई हटाउनु पर्ने अवस्था छैन। चुनौती के छ भन्नुहुन्छ भने अब हामी सरकारमा आउनु मुलुकको कोभिड पछाडिको परिस्थिति, भीषण कोभिड पछाडिको परिस्थिति, आर्थिक सरकारकै आर्थिक परिस्थिति अलिकति कमजोर र हाम्रो बजेट मैले सुरुको वर्ष 1 अरब हाराहारीको बजेट घोषणा गरेँ, अर्को वर्ष 92 करोडमा आउनुपर्ने परिस्थिति। त्यसकारणले गर्न चाहेको अनन्त कुराहरू, गर्न सकेको कुराहरू अलि तुलनात्मक रूपमा कम, त्यस्तो परिस्थिति रहेको छ। त्यसका बिचमा पनि हामीले के गरेका छौँ भने हामीसँग उपलब्ध संसाधनहरूको अधिकतम सदुपयोग हुने गरी, जस्तो विगतमा हाम्रो जति चालु खर्च थियो त्यो चालु खर्चभन्दा हामीले चालु खर्च घटाएर आवश्यक कर्मचारी बढाएको छौँ।
हजुर।
त्यो कसरी सम्भव भयो त भन्दा चालु खर्चका पनि विभिन्न प्रवृत्तिहरू हुँदो रहेछन्। कर्मचारी हामीले कहाँ बढायौँ त भन्दा वेदकोट नगरपालिकामा प्रसुति सेवा एक ठाउँबाट मात्रै, दैजीबाट मात्रै दिइरहेका परिस्थिति थियो। त्यसले प्रसुतिको इन्डिकेटरमा हामी अलि पछाडि देखिन्थ्यौँ।
हजुर।
अन्य हेल्थ इन्डिकेटरमा हामी विकास क्षेत्रमै, तत्कालीन विकास क्षेत्र अहिलेको प्रदेशमै अगाडि, तर प्रसुतिको इन्डिकेटरमा अलि तल भएपछि हामीले 3 ठाउँमा प्रसुति सेन्टर बनायौँ। कर्मचारी त राख्नु पऱ्यो, नर्सिङ स्टाफहरूदेखि लिएर विभिन्न स्टाफहरू राख्नु पऱ्यो। व्यवस्थापन कसरी गऱ्यौँ त त्योभन्दा घटाएर बजेट चालुको भनेपछि अन्य अनावश्यक चालु खर्चहरूलाई घटाएर, जस्तो पत्र पत्रिका शीर्षकमा तपाईँको वार्षिक विज्ञापन शीर्षकमै 50 लाख रुपियाँ खर्च गर्ने गरिरहेछ विगतमा। हामीले ठेकामा लगायौँ विज्ञापन, 5 लाखमा गयो, 50 लाखमा हामीले खोलेको विज्ञापन 5 लाख रुपियाँ, 45 लाख रुपियाँ बचायो। त्यसकारण कतिपय विषयहरू हामीले यहाँलाई अनुरोध के गर्न चाहेको भने इकोनोमाइज गरेर अनावश्यक खर्चहरूलाई घटाएर आवश्यक कामहरू गर्दै अगाडि बढेका परिस्थिति छ। हामी आउँदा नगरपालिकाको जुन नदी कटानको परिस्थिति थियो त्यो संजोग पनि भन्नुपर्छ, महाकाली सिँचाइको तेस्रो चरणको विस्तार सँगसँगै तेस्रो चरणको विस्तारको नेतृत्वसँगको पटक पटकको समझदारी सहकार्यमा हामीले 25 देखि 30 किलोमिटर पक्की तटबन्ध निर्माण गरेका छौँ उत्तरी क्षेत्रमा। अब हाम्रो उत्तरी क्षेत्रमा खोला नालाको समस्या एकदम न्यून भएको छ।
ओके।
हामीले नदी किनारमा करिडोर मार्गहरू बनाएका छौँ त्यही तटबन्धसँगै। त्यसमा नगरपालिकाको ग्राभेल ढुङ्गा प्रोजेक्टको अलिकति आर्थिक स्रोत गरेर बनाएका छौँ भने त्यसले अलिकति हामीलाई सहजता प्रदान गरेको छ। त्यसै किसिमले विगतमा हामीले बनाएका संरचनाहरू बाढीले बगाएर लगेर, तपाईँले लिङ्गा क्षेत्रको कुरा गर्नुभयो, लिङ्गा क्षेत्रमा एकदम देशमै काहीँ नभएको शिवजीको शिवलिङ्गहरूको एउटा श्रृङ्खला त्यो बाढीले तबाही गर्यो। प्राकृतिक श्रृङ्खलाको बिचमा हामीले आर्टिफिसियल स्ट्रक्चरहरू बनाउँदा ती स्ट्रक्चरहरू धानिएनन्, तर त्यसलाई प्राकृतिक रूपमा कसरी जीवित राख्ने, त्यसको महत्त्वलाई कसरी बचाइराख्ने भन्ने बारेमा हामीले कार्यक्रमहरू अगाडि बढाएका छौँ। वेदकोट ताल, जसको नामले वेदकोट नगरपालिकाको नामाकरणै भयो, त्यो तालमा जाने एउटा एक्सेस बाटो मात्रै भएको परिस्थितिमा त्यहाँ विद्युतीकरण गर्ने, त्यहाँ पदमार्गहरू निर्माण गर्ने, त्यहाँको जुन धार्मिक समुदाय छ जसले त्यो ताल र त्यो क्षेत्रलाई बैजनाथको भूमिको नामले अत्यन्त पवित्र भूमि हो भनेर विश्वास गर्दछ, उहाँहरूको भावनालाई समेत सम्बोधन गर्ने गरी त्यहाँ आधुनिकीकरण गर्ने हामीले कार्यक्रम अगाडि बढाएका छौँ, विद्युतीकरण गर्ने कार्यक्रम हामीले अगाडि बढाएका छौँ। त्यस्तै
त्यसो भने तिनवटा कुरा अहिले मुख्यतया, अरू कुरा त हामी गर्दै गरौँला, तिनवटा कुरा यहाँले आफूले जनतामाझ आफ्नो के भन्छ कार्ड, आफ्नो चाहिने प्रगति विवरण प्रस्तुत गर्दाखेरि एउटा प्रसुतिको कुरा गर्नुभयो, बडा महत्त्वपूर्ण कुरा गर्नुभयो तपाईँले। अर्को नदी कटान रोक्ने जुन कुरा गर्नुभयो र तेस्रो जुन वेदकोट ताल छ त्यसको पर्यटन प्रवर्धनको यहाँले कुरा गर्नुभयो।
पर्यटन प्रवर्धन
तपाईँहरूले नारामा पनि लेख्नु भएको छ वेदकोटको, सायद तपाईँहरूको माथि क्याप्स उसमा पनि आइरहेको छ होला, स्क्रोलमा पनि होइन, कि वेदकोट समृद्ध वेदकोट नगरको आधार, कृषि उद्योग पर्यटन र पूर्वाधार।
को आधार
अब देशभरि सबै 753 पालिकाहरूले र अरू सङ्घ संस्थाले पनि आफ्ना आफ्ना नाराहरू लेखिरहेका हुन्छन्। यो नारा लेख्नलाई मात्रै नारा हो कि केही काम पनि भइरहेछन्?
होइन, यो नारा तपाईँलाई म के अनुरोध गर्न चाहन्छु भने, म वेदकोट नगरपालिकामा आउँदै गर्दा जुन तत्कालीन नेतृत्व थियो त्यो भिन्न पार्टीको नेतृत्व थियो, त्यो उहाँहरूकै पालाको नारा हो।
हजुर, ओके।
म एउटा यस्तो सायद नगर प्रमुख होला जसले स्वकीय सचिव पनि पुरानै नगर प्रमुखको राखेको छ, ड्राइभर पनि पुरानै नगर प्रमुखको छ, कार्यालय प्रमुख पनि पुरानै नगर प्रमुखले राखेको छ। कन्फिडेन्ट के हो त भन्दा आफू राम्रो काम गर्छ भने मान्छे जसले पनि सहयोग गर्न सक्छ है भन्ने हो। त्यसकारण यो नारा पनि मैले पहिलाकै राखेको हुँ। कारण के त भन्दा एउटा राम्रो आकर्षक नारा छ, त्यस्ता म 100वटा नारा अहिले बनाउन सक्छु, तर त्यो नारा जुन आकर्षक आफैमा छ र चुनौतीपूर्ण पनि छ र जसलाई गर्न पनि आवश्यक छ, जसलाई चाहिँ सम्बोधन गर्न आवश्यक छ। 90% कृषकहरू बस्ने ठाउँमा कृषि प्रवर्धन, कृषिको आधुनिकीकरण, कृषिमा नयाँपन ल्याउन आवश्यक छ।
ए एकदम।
दैजुत छेला औद्योगिक क्षेत्रमा उद्योग स्थापना गरेर सिङ्गो सुदूरपश्चिम प्रदेशलाई रोजगारी दिन आवश्यक छ। वेदकोट तालको त्यत्रो पर्यटनको सम्भावना छ, त्यसलाई प्रस्फुटन गर्न लिङ्गा हाम्रो चाहिँ तपाईँको भम्केश्वर महादेवको क्षेत्रमा नैमिषारण्यभन्दा राम्रो प्राकृतिक पानीको बुलबुले ताल छ, सुर्खेतको बुलबुले तालभन्दा राम्रो 108 धारा गौधाराहरूबाट पानी आउँछ। त्यस्ता तमाम सम्भावनाहरूलाई प्रस्फुटन गर्न पनि, त्यसलाई चाहिँ फ्लरिस गर्न पनि आवश्यक छ। त्यसकारण पर्यटन, त्यस कारणले रोजगारीसँग सम्बन्धित विषयमा उद्योग, यी सबै विषयहरू सान्दर्भिक भएको हुनाले कसले ल्यायो त्यो नारा भन्नुभन्दा पनि त्यो नारा कति महत्त्वपूर्ण छ त्यसलाई भएको हुनाले मैले तपाईँलाई भने नि, मैले टोटल त्यही पुरानो गाडीमा चढेर हिँड्दैछु।
एक्ज्याक्टली, एक्ज्याक्टली,
भन्नु खोजेको के त भन्दा त्यही स्टाफले विगतमा लिजा 52.5% ल्याउँथ्यो, म आइसकेपछि लिजा अहिले 87% छ। त्यही स्ट्रक्चर हो टोटल, मेरो कुनै स्टाफ एउटा चेन्ज भएको छैन। मैले भने मेरो ड्राइभरसम्म पनि पुरानै ओनरसिप गरिरहेको छु। त्यो मैले किन त्यो कुरा क्यारी गर्छु त भन्दा मलाई विश्वास छ यी साथीहरूमा केही न केही छ, मोटिभेट गऱ्यो भने केही न केही निस्किन्छ भन्ने आकाङ्क्षा छु।
I can do. Okay, बडा राम्रो कुरा गर्नुभयो मेयर साहब तपाईँले। सबै पुरानैमा नयाँ सोच, नयाँ जोस, नयाँ मोटिभेसनका साथ काम गर्नुहुन्छ।
नयाँ मोटिभेसन।
तपाईँको मैले गएको अहिले भर्खरै सकिएको आर्थिक वर्ष 2080-81 को नीति कार्यक्रम हेरेको थिएँ र अहिलेको नयाँ यो अहिले जुन चालु आर्थिक वर्ष छ यसको पनि नीति कार्यक्रम हेरेको छु। केही त्यसमा केही बडा आकर्षक स्लोगनहरू र नारा र कार्यक्रमहरू छन्। उदाहरणका लागि केही प्राविधिक शिक्षालय छ हैन, एक विद्यालय एक नर्स, हरेक सरकारी कार्यालयमा स्तनपान कक्ष, उपमेयर कोसेली कार्यक्रम, यो त अरू ठाउँ पनि हुन्छ र सँगसँगै अर्को राख्नु भएको छ नवजात शिशु स्वागत कार्यक्रम, 50 शय्याको अस्पतालको एउटा पहल गर्ने भन्नुभएको थियो, नगर स्तरीय पशु चिकित्सालय, उद्यमशीलता प्रवर्धन तथा प्रवृत्ति हस्तान्तरण कोष, यस्तै धेरै कुराहरू त्यसमा राखिएको छ। एक एक गरेर कुरा गरौँ, किनकि केही कुराहरू मैले त्यो तपाईँको नीति र कार्यक्रमबाट टिपेर ल्याएर साँच्चैकै यति यसमा गर्दै हुनुहुन्छ भने केही कुरा गरौँ।
हजुर,
पहिले प्राविधिक शिक्षालयको जुन फेरि अहिलेको तपाईँको नीति कार्यक्रममा त्यो कुरो परेको छैन।
कस्तो हुन्छ भन्नुहुन्छ भने मैले यहाँलाई सुरुमा अनुरोध गरेँ, छिसिक्क कुरो राखेँ। इच्छा र आकाङ्क्षा भन्ने दुईटा विषयहरू उस्तै उस्तै हुन् कि जस्तो लाग्छ। अङ्ग्रेजीमा निड्स एन्ड वान्ट्स भन्छ।
भन्छ
सबै वान्ट्सहरूलाई निडले सम्बोधन गर्न सक्दैन, सबै आकाङ्क्षाहरूलाई इच्छा बनाउन सकिँदैन।
सक्दैन।
त्यहाँ साधन स्रोतको विषय आउँछ।
एक्ज्याक्टली,
हाम्रो यो कार्यक्रमभित्रको विषय हो। हामीले एकचोटि हाम्रो नीति कार्यक्रममा आइसके पछाडि त्यो हाम्रो जिम्मेदारी हो।
एकदम
गत वर्षको नीति कार्यक्रम पनि मेरै जिम्मेदारी हो, त्योभन्दा अघिल्लो वर्षको नीति कार्यक्रम पनि मेरै जिम्मेदारी हो, मेरो पालिकाको हकमा।
हो।
त्यस कारणले कतिपय कुराहरूलाई मैले नेसनल बजेट सिन्क्रोनाइज भइसके पछाडिको परिस्थितिमा, बजेटको भल्युम घटिसके पछाडिको परिस्थितिमा यसलाई खालि नाराको लागि मात्रै राख्ने कि अथवा यसलाई म्याचिङ गर्ने फन्ड ल्याउने, कहाँबाट ल्याउने भन्ने त्यसको चाहिँ तयारीमा त्यो मेन्टल अवस्थामा म छु, त्यसको मेन्टल प्रिपरेसनको अवस्थामा म छु। हाम्रो 50 सयको अस्पताल अलि ढिला भयो तर रनिङमा छ, चलिरहेको परिस्थिति छ, चलिरहेको छ।
ओके,
50 सयको होइन, 1500को अस्पताल। 50 सयको अस्पतालको हाम्रो टेक्निकल समस्या आयो।
ए
50 सयको अस्पतालका लागि भूमिको व्यवस्था तत्कालीन अवस्था हुन सकेन छ। जङ्गलको कुनै ठाउँमा गर्न खोज्नु भएको रहेछ साथीहरूले, त्यो EIA नभएका कारणले त्यो चाहिँ लिक्विडेसनमा गयो, करिब करिब फेज आउट भएको छ। हाम्रो 1500 अस्पताल जो हाम्रो आवश्यकता हो, जो हामी त्यहाँको अहिलेको आवश्यकताको रूपमा छ, 1500 अस्पताल चालु अवस्थामा छ, बनिरहेको छ। त्यसको अब लेन्टरको प्रोसेसमा गइरहेको परिस्थिति छ। त्यसै किसिमले हामीले अब यहाँ त्यहाँको आवश्यकताहरू, त्यहाँ तपाईँले नीतिमा लेखेका कुराहरू ठ्याक्कै अहिले मैले जम्मै त मैले हेर्नुपर्ने हुन्छ ठ्याक्कै ठ्याक्कै टाइटल वाइज होइन। तर हामीले त्यहाँ फर्स्ट प्रायोरिटी के दियौँ त भन्दा हाम्रो पालिकामा सबैभन्दा ज्यादा सुकुम्बासी भूमिहीन किसान भएको परिस्थितिमा सबभन्दा पहिला यो जग्गाको व्यवस्थापनको विषय, जमिन नाप्ने विषय, भूमि आयोगले दिएको म्यान्डेटभित्र बसेर विषयलाई सम्बोधन गर्नुपर्छ भनेर हामीले पालिकामा 95% जमिन नाप्ने र भेरिफिकेसन गर्ने काम सकाएका छौँ।
हजुर।
पालिकाको ठुलो स्रोत त्यसमा लागेको छ। वडा नम्बर 9 र 10 मा राष्ट्रिय निकुञ्ज विस्थापित हुने बेलाको जग्गाको समस्या गाँठो परेर बल्झेको छ भनेर हामीले सङ्घीय सरकारको नापी विभागबाट टोली आएको छ र नगरपालिकाबाट आर्थिक बन्दोबस्त गरेर त्यसको पनि टुङ्गो लगाउने क्रममा छौँ। सबभन्दा पहिला भूमिहीनहरूको समस्यालाई सम्बोधन गरौँ भन्ने हाम्रो एक भूवर्गीकरण गर्ने विषय हामीले सम्पन्न गरेका परिस्थिति छ। त्यो विषय हामीले सम्पन्न गरेर बसिरहेका विषयहरू छ। त्योभन्दा बाहेकको यहाँले सुरुमा पनि स्पेल आउट गर्नुभयो, हामी आउँदै गर्दा त्यहाँ सामुदायिक चौपाया, छाडा चौपाया, गाईहरू चाहिँ सडकमा छाड्ने काम प्रवृत्ति तीव्र रूपमा थियो। नगरपालिकाले बनाएका दुईवटा गौशालाहरू, एउटा गौशालालाई जङ्गली हात्तीले भताभुङ्ग पारिदिएको, अर्को गौशालालाई जनताले त्यहाँबाट गाई समातेर सडकमा पठाइदिए परिस्थिति थियो। अहिले एक ठाउँमा हामीले एउटा विद्यालयको जग्गा लिजमा लिएर 12-14 बिघा जग्गामा हामीले व्यवस्थित गौशाला निर्माण गरेका छौँ र त्यो गौशालालाई नगरपालिकाको दायित्व मात्रै हुने गरी होइन, त्यहाँबाट केही सर्टेन आम्दानी पनि होस् भन्ने अभिप्रायले गणौला मल, कम्पोस्ट मल जति जस्तो युनिटहरू निर्माण गर्ने भनेर हामी प्रदेश सरकारसँग त्यसको बारेमा हाम्रो कार्य चलिरहेको छ। अर्को वर्षदेखि त्यो इम्प्लिमेन्टेसनमा पनि आउँछ, प्रगति भइरहेका परिस्थिति छ।
ओके। अर्को एउटा बडा इन्ट्रेस्टिङ छ, तपाईँहरूले एक विद्यालय एक नर्स भनेर एउटा प्रोग्राम बनाउनु भएको रहेछ, कतिको कार्यान्वयन भयो यो?
यो हामीले आर्थिक कारणले कार्यान्वयन गर्न सकेनौँ।
ए
एक विद्यालय एक नर्स अत्यन्त आकर्षक र हामीले चाहेको कार्यक्रम थियो, किनभने कतिपय विद्यालयमा विद्यार्थीहरूलाई इमिडिएटली त्यहीँनिर चिकित्सीय सेवाहरू इमिडिएट चाहिँ तपाईँको चाहिन्छ। हुन त हाम्रो 10वटै वडा छ, 10वटै वडामा स्वास्थ्य केन्द्रहरू छन्, कतिपय वडाहरूमा उपकेन्द्रहरू पनि छन्। त्यसकारण विद्यालयको एकदमै नजिकै स्वास्थ्य केन्द्रहरू पनि छन्। त्यस कारणले धेरै टाढा जानुपर्ने परिस्थिति छैन। तथापि विद्यालयभित्रै एउटा नर्स हुन सक्यो भने अझ राम्रो हुन्थ्यो भन्ने हाम्रो चाहना हो। त्यसको लागि नगरपालिकाले नै आर्थिक बन्दोबस्ती गर्नुपर्ने भएको हुनाले त्यो कुरा अहिले हामीले गर्न सकेका छैनौँ। मैले तपाईँलाई भनिहालेँ, हाम्रो चाहना हो, हाम्रो त्यस कारण पुरा भएको छैन।
त्यसो भए अब त्यसमा धेरै चाहनाहरू तपाईँको परिपूर्ति भइसकेका छैनन्। तपाईँको इच्छा चाहिँ के भन्छ, चाहना चाहिँ छ, स्रोत साधन अलिक कम छ, त्यो भएर गर्न सकिरहेको छैन भन्नुभयो। अब अलिकति फोकस रूपमा फेरि पनि एकचोटि पर्यटनमा कुरा गरौँ, किनकि धेरै चर्चा हुन्छ वेदकोटको। जब कुरा आउँदाखेरि एक किसिमको मान्छे एकचोटि गइसकेको मान्छेले एउटा इमेज बनाउँछ वेदकोटको, त्यहाँको सहस्रलिङ्गहरू हेर्न थाल्छ, त्यहाँको त्यो सरोवरहरू, त्यहाँको वेदकोट ताल, अरू तालहरू, त्यहाँको वन जङ्गल सबै चिज एउटा दिमागमा बनाउन लाग्छ। कुनै यसो दीर्घकालीन केही योजनाहरू बनाउनु भएको छ कि या खालि यसले कहिलेकाहीँ यसो भाषणको विषयवस्तु मात्रै हो?
होइन, साधन त स्रोत सबैभन्दा ठुलो चुनौती नै रहेछ। हामीले integrated urban development programme IUDP भन्छ त्यसलाई, त्यो बनाएर लिङ्गा क्षेत्रलाई र वेदकोट ताललाई सँगै विकास गर्ने भनेर त्यसलाई पदमार्गबाट जोड्नेदेखि लिएर विभिन्न माध्यमहरूबाट बनाएर त्यसलाई चाहिँ डेभलप गर्ने भन्ने हाम्रो कार्यक्रमहरू छ। अब सरकारसँग त्यो कार्यक्रम लगेर गयो भने 20 करोड रुपियाँ माग्यो भने 10 लाख रुपियाँ आउँछ। मेरो नगरपालिकाको आउँदै गर्दाको आम्दानी 2 करोड रुपियाँ वार्षिक, अहिले मैले पुर्याएको आम्दानी 4 करोड रुपियाँ वार्षिक। मलाई त्यहाँ बेतकोटमा मात्रै डेभलप गर्न चाहिने 20 करोडदेखि 30 करोड रुपियाँ मेरो परिकल्पना अनुसार मैले कमभन्दा कम
त्यो धेरै ठुलो रकम त होइन सर, त 20-25 करोड भनेको
अहिले सरकारसँग म तपाईँलाई के अनुरोध गरौँ,
सरकार मात्रै त होइन नि त, यसको लागि त इच्छा शक्ति भयो, एउटा प्लानिङ भयो भने त त्यो डोनरहरू या अरू लगानी गर्नको लागि त त्यति धेरै गाह्रोको कुरा त होइन होला।
होइन, अब के छ भने वेदकोट ताल र लिङ्गा क्षेत्र यो तपाईँको चुरेमा छ। चुरेमा हुने बित्तिकै वनको सरोकारको क्षेत्रमा छ।
हो।
त्यसकारण प्राइभेट पार्टीहरूले चाहेको जस्तो पर्यटन प्रवर्धन त्यहाँ गर्न सकिँदैन।
ए।
जस्तो वेदकोट तालमा प्राइभेट पार्टी आयो भने उसले त्यहाँ बोटिङ गराउन चाहन्छ, बोटिङ गराउन चाहन्छ। धार्मिक भावनाका जनता हो भने त्यहाँका जो पुराना कारिन्दाहरू छन् उनले पनि त्यसमा पर्मिसन दिँदैन, नम्बर 1।
ए।
नम्बर 2, त्यसलाई वनले पनि मेरो एथोरिटीभित्र अब बोटिङ गराउने, त्यहाँनिर रेस्टुरेन्ट्सहरू राख्ने, त्यहाँनिर अलिकति रिक्रिएसन सेन्टर्सहरू बनाउने कुराहरू अलिकति चाहिँ यो चुरेको फुटिलमा भयो भन्ने किसिमको परिस्थिति आउँछ। हामीले लिङ्गामा हाम्रो 7.5 करोड रुपियाँको बजेट फ्रिज गयो।
ए।
लिङ्गा क्षेत्रमा लिङ्गा डेभलपमेन्टको हाम्रो बजेट चाहिँ फ्रिज गयो। कसरी फ्रिज गयो त भन्दा वनले मान्दै मानेन। आइई गराउन प्रदेशसम्म पुग्यौँ, आइईको हेरिङसम्म भयो, मान्दै मानेन। समुदाय मार्फत हुन्छ भन्यो, समुदायलाई एग्री गऱ्यौँ, मान्दै मानेन। त्यस कारण के छ भने कतिपय विषयहरू चाहना हुँदा पनि नसकिँदो रहेछ। त कतिपय विषय हामी गर्दैछौँ, जस्तो एकदम एउटा रुखको एउटा हाँगो पनि नभाँचिने गरी के गर्न सकिन्छ त त्यहाँ भनेर हामी यसपटक पदमार्ग बनाउँदैछौँ। हाम्रो पदमार्ग बनाएको छ, नालीहरू बनिरहेको परिस्थिति छ। यसपटक हामीले एउटा सानो एउटा आकर्षक किसिमको पञ्चायन देवताको मन्दिर पनि बनाएर त्यहाँ सुरुमा जाने मान्छेलाई त्यहाँनिर इन्ट्री पोइन्टमै एउटा चाहिँ दर्शन गर्ने स्थल बनाउने भन्नेमा छौँ। वेदकोट तालैभरिमा इलेक्ट्रिफिकेसन गर्ने, विद्युतीकरण गरेर त्यसलाई तालको सौन्दर्य बढाउने भन्ने कुरामा विद्युत प्राधिकरणसँग हाम्रो 50-50% एग्रिमेन्ट भएको छ र हामीले आफ्नो पैसा त्यसमा विद्युत प्राधिकरणको खातामा हालेका परिस्थिति छ। त्यस कारण हामीले सके जति गर्ने हो। अब अरू स्टेक होल्डर्सहरू, प्रदेश एउटा महत्त्वपूर्ण स्टेक होल्डर छ, सङ्घीय सरकार एउटा स्टेक होल्डर छ। किन वेदकोट भनेको त खालि वेदकोट नगरपालिकाको मेयरको मात्रै होइन नि, त्यो त प्रदेश सरकारको पनि हो।
त्यो होइन सर, सरले अहिले कुरा गरिरहँदा एउटा बडा महत्त्वपूर्ण कुरा उठाउनु भयो। मैले अरू ठाउँ पनि जाँदाखेरि खास गरी त्यो वन क्षेत्रमा अब प्राकृतिक सम्पदाहरू हुने प्राय वन क्षेत्रमै हो, त्योभन्दा बाहिर त कसैको निजी क्षेत्रमा त प्राकृतिक सम्पदा अब थोरै होलान् कहीँ कहीँ, कसैले बनाएको भएपछि आफ्नो जमिनमा आएर नत्र त हुँदैनन्।
हुँदैन।
त अरू ठाउँ पनि म देख्छु तपाईँले भनेको जस्तै वन ऐन, अरू ऐन, भूमि ऐन, के के ऐन, के के ऐन, अनि नगर प्रदेश सरकारको ऐन, केन्द्रीय सरकारको नीति, अनि काम चाहिँ कसरी हुन्छ सर?
त्यही त मैले भने नि, 3 वर्ष हामीले होल्ड गऱ्यौँ त्यो पैसालाई। सङ्घीय सरकारको नेसनल प्लानिङ कमिसनको पैसा हो। 7.5 करोड रुपियाँ भनेको लिङ्गा क्षेत्रको लागि राम्रै डेभलपमेन्टको स्ट्रक्चर बन्न सक्छ।
ठुलो प्याकेज हो नि हो।
3 वर्ष होल्ड गऱ्यौँ, अप्सनहरू खोज्यौँ, कुनै अप्सन छ कि भने अप्सन भएन। ठेकदारले ठेका लियो, प्रारम्भिक कामहरू पनि गर्यो, वनले रोकिदिन्छ। के गरेर हुन्छ त भन्दा आइई गरेर हुन्छ भने आइई गऱ्यौँ, आइईको हियरिङ फेल हुन्छ। अनि त्यसपछि कुनै अप्सन छ कि भन्दा त्यहाँको सामुदायिक वनले गर्दा हुन्छ, उसको कार्ययोजना भयो भने भन्ने भयो। त्यो कार्ययोजना समेत संशोधन गराएर सामुदायिक वनलाई लगेर गयौँ, हुँदैन। त्यस कारण यो देशमा वनको कानुन र सार्वजनिक कानुन दुईवटा अलग अलग कानुन छन्। कतिपय वन क्षेत्रमा काम गर्न गाह्रो छ,
अब संविधानले त हाम्रो तिनवटा सरकारको कल्पना गरेको छ, संरचना त छँदैछ, बनिसकेको छ र एउटा बडा बडा आकर्षक त्यहाँ तिनवटा शब्दहरू राखिदिएको छ, सहकार्य, सहअस्तित्व, सहकारिता। अनि त्यो चाहिँ खालि संविधानभित्र मात्रै छन् तिनवटा शब्दहरू।
प्र्याक्टिकली गाह्रो छ, स्पेसली त्यसमा पनि चुरे क्षेत्रमा अत्यन्त गाह्रो छ। त्यो गाह्रो भयो भने हामी त्यसको के निकास निस्किन सक्छ, व्यावहारिक निकास निकाल्दैछौँ। हिजोभन्दा आज राम्रो गरेका छौँ, आजभन्दा भोलि राम्रो गर्छौँ। केही न केही पर्यापर्यटनमा, पर्यापर्यटनभन्दा प्रकृतिसँग कमभन्दा कम प्रकृतिलाई चाहिँ नोक्सानी गर्ने गरेर पर्यटन प्रवर्धन गर्छौँ। नेपाल सरकारको पनि यसपटकको नीतिमा सुदूरपश्चिमाञ्चल धार्मिक पर्यटनका दृष्टिकोणले महत्त्वपूर्ण हब हुने भनेको हुनाले सङ्घीय दृष्टिकोण पनि हाम्रो लागि अनुकूल भएको छ, हाम्रो लागि राम्रो हुनसक्छ भन्ने हामी विश्वास
आशा गरौँ नेपाल सरकारको अहिले यो यही सायद यही वर्षको नीति कार्यक्रममा परेको सायद त्यही उल्लेख गर्दै हुनुहुन्छ। सरले अघि सुरुमा कुरा गर्दा वेदकोट नगरपालिकाको कुरा गर्दाखेरि त्यसको सबभन्दा ठुलो आधार या सबभन्दा बढी जनसङ्ख्या केमा निर्भर छ भन्दा कृषिमा छ।
कृषिमा।
कृषिमा चाहिँ अलिकति नोटेबल कुरा, अरूले पनि सिक्न सक्ने कुरा र किसानहरूको लागि उहाँहरूको जुन अहिलेको किसिमको जीवनस्तर छ त्यसमा एकाएक परिवर्तन हुने खालका कार्यक्रमहरू चाहिँ के गरिराख्नु भएको छ?
हाम्रो कस्तो छ भन्नुहुन्छ भने मूलत हाम्रो मान्छेहरू धान र गहुँको खेतीमा आश्रित छ।
हजुर।
अब धान र गहुँको खेतीमा किसानले जति मेहनत गर्यो भने पनि बचत हुने भन्ने विषय चाहिँ अत्यन्त बिक्री गरेर प्राप्त हुने रकम धेरै न्यून हुन्छ। त्यसकारण हामी नगदे बालीतिर जानुपर्छ भनेर सुगर मिलहरूसँग पनि कुराकानी गरेर किसानहरूलाई मोटिभेट गर्दैछौँ। उखु लगाइदियो मात्रै भने पनि अब यो एकजनाले उखु लगाएर नोक्सान हुन्छ भन्ने मानसिकता छ, 100जनाले उखु लगाइदियो भने त नोक्सान हुँदैन नि, खाएर मासिने भन्ने विषय हुँदैन। त्यसकारण त्यो प्रक्रिया अगाडि बढेको छ। यसपटक चाहिँ बेतकोटमा मासिएको उखु सुरु भएको छ।
ए।
त्यसै किसिमले दलहन तेलहनतिर र मूलत तरकारी महेन्द्र बजारको एकदम नजिकमा भएको हुनाले निश्चित ठाउँमा वडा नम्बर 7 र वडा नम्बर 8 मा त माथिल्लो किसानहरू जम्मै तरकारी खेती नै गर्नुहुन्छ। अन्यत्र पनि हाम्रो 2-3 किसिमको जग्गा छ।
हजुर।
उत्तरतिरको जग्गा उच्चो र भिरालो जग्गा छ जहाँ तरकारी फलफुल राम्रोसँग हुनसक्छ भने बिचको जग्गा मिक्स टाइपको छ, त्यसमा तरकारी पनि हुन्छ, फलफुल पनि हुन्छ, धान गहुँ पनि हुन्छ भने दक्षिणतिरको एरियामा धान र गहुँ मात्रै हुन्छ। त्यहाँ हामीले त्यो गन्ना खेती गर्न सक्यौँ भने राम्रो हुन्छ भनेर हामीले क्लासिफाइड गरेर सोइल टेस्ट आदि इत्यादिहरू हेरेर हामी त्यहाँ किसानलाई मोटिभेट गर्दैछौँ। कृषिमा जनशक्ति हामी थप्दैछौँ। अनि वडा वडामा त हामी प्राविधिक पुर्याउन सकेका छैनौँ, तर हामी जनशक्ति थप्दैछौँ। त्यो भएको हुनाले कृषि भेटनरीलाई चाहिँ हामीले फोकस गरेर, किन मूलत व्यक्ति कृषिमा आश्रित छ अनि उहाँलाई चाहिँ अलिकति के गर्न सकिन्छ, कसरी इन्सपायर गर्न सकिन्छ भन्ने कुरामा हामी लागेका छौँ। त्यो भएको हुनाले हाम्रो फोकस कृषिमा, उद्योग हाम्रो चाहिँ अब सम्मानीय प्रधानमन्त्री केपी शर्मा ओलीजी अघिल्लो पटक प्रधानमन्त्री हुने बेला शिलान्यास गरेको औद्योगिक क्षेत्र छ, दैजी छेला औद्योगिक क्षेत्र। संजोगले उहाँ फेरि नेपालको प्रधानमन्त्री हुनुभएको छ। अब हामीलाई आशा छ उहाँले शिलान्यास गरेर त्यो शिलान्यासको चाहिँ त्यो प्लेटमा लागेको काई चाहिँ त्यसलाई धुनुहुनेछ र त्यहाँ चाहिँ उद्योग स्थापना हुनेछ भन्ने हामीले विश्वास लिएका छौँ।
उहाँले धुनुहुनेछ।
दसौँ हजार मान्छेले त्यहाँ रोजगार पाउन सक्ने सम्भावना छ।
छ।
राष्ट्रिय अन्तर्राष्ट्रिय ठुला ठुला फ्याक्ट्रीका मान्छेहरू आएर हामीसँग सम्पर्कमा छन्, हामीलाई जमिन दिनु पर्यो भनेर। त्यो भएको हुनाले त्यो औद्योगिक विकास केन्द्र बालाजुले हेर्ने विषय हो, तर पनि उहाँहरूलाई एडभाइस गर्ने, उद्योगी व्यवसायीहरूलाई स्वागत गर्ने, उद्योगमैत्री वातावरण बनाउने जिम्मेदारी त हाम्रो हो।
हजुर।
सरकारले केही कुराहरूमा अलिकति ढिलाइ गर्दैछ भने त्यसलाई छिटो गर्नु पर्यो भन्ने आग्रह गर्ने पनि काम हाम्रो हो। त्यस कारण उद्योग र यो कृषि दुईवटा विषय। पर्यटन यहाँले भनिहाल्नुभयो, प्रचुर पर्यटनको सम्भावना छ। अहिले हाम्रो सिङ्गो सुदूरपश्चिमाञ्चलमा पर्यटन भनेपछि तराईतिर बेतकोटै सम्झिने हो मान्छेले, पहाडतिर त हाम्रा प्रशस्त सम्भावनाहरू छन्।
हो।
त्यो भएको हुनाले यी हाम्रा सम्भावनाहरूलाई दोहन गर्नका लागि तिनै तहको सरकारको दृष्टिकोण, नगर प्रमुखको मात्रै दृष्टिकोण भएर केही हुनेवाला छैन, पुग्न आवश्यक छ।
होइन, तपाईँ मैले सही कुरा गर्नुहुन्छ। त्यो त मैले भनिहालेँ, संविधानले नै हाम्रो कल्पनै त्यसै गरेको छ कि तिनटै सरकारको बिचमा समन्वय होस्, सहकार्य होस्, सहअस्तित्व होस्, होइन? त्यो त हाम्रो संविधानले नै भन्छ। तर पनि जति संविधानमा के के लेखेको छ भन्ने कुराहरू त्यहाँको जनताले त्यो थाहा पाउँदैन। तपाईँले अहिले औद्योगिक क्षेत्रको कुरा गर्नुभयो, अहिले सेकेन्ड थर्ड फोर्थ टाइम प्रधानमन्त्री बन्नु भएको छ, उहाँले धेरै पहिले शिलान्यास गरेको कुरा गर्नुभयो। त्यो बन्छ कि बन्दैन त्यो एउटा चर्चा होला सङ्घीय सरकारसँग, तर बेसिकल्ली तपाईँको जनताले चाहिँ तपाईँले नै सोध्ने हो, बेतकोटमा के भयो, कसो भयो, किन बनेन भन्ने कुराको त्यो प्रधानमन्त्रीलाई सोध्न जाँदैन, त्यो तपाईँले नै सोध्छन्, किनकि त्यसको गर्नुपर्ने जिम्मेवारी पनि तपाईँकै हो, त्यहाँको जो नगर प्रमुख हुन्छ उसैको हो। त्यसो हो भने अघि तपाईँले केही कामहरू हामीले गरिरहेको कामहरू, केही कामहरू जुन आफूले पनि सम्झन लायक कामहरूको कुरा गर्नुभयो, केही चुनौतीको कुरा पनि गर्नुभयो। 2 वर्ष तपाईँले अनुभव गरिसक्नुभयो, अब 3 वर्षहरू बाँकी छ। अब चाहिँ तपाईँको जाने कता जाँदै हुनुहुन्छ त तपाईँ यो दुई तिनवटा कुराहरूमा अब चाहिँ नि कसरी अगाडि बढ्दै हुनुहुन्छ त?
हामी धेरै ठुलो एम्बिसियस प्लान लिएर बसेका छैनौँ।
हजुर।
हामीसँग जे छ त्यसको म्याक्सिमाइजेसन, त्यसको चाहिँ उचित प्रयोग, ताकि जनताले यो साधन स्रोतको दुरुपयोग भएन, ठिक ठाउँमा खर्च भयो भन्ने महसुस गरोस्, हामी जाँदा हामीले सम्झियोस् भन्ने चाहन्छौँ। त्यसको लागि कृषिमा अब एउटा मात्रै चलन चल्तीमा रहेको चालु रहेको कोल्ड स्टोर पनि व्यक्तिगत एउटा व्यापारीको कोल्ड स्टोर बन्द भएको छ अहिले। हेर्नुहोस्, हाम्रो सुदूरपश्चिमाञ्चलमा अहिले बडा समस्या छ। पहलमानपुरमा एउटा कोल्ड स्टोर चलिरहेको छ क्यारे। हामी एउटा कोल्ड स्टोर निर्माण गर्दैछौँ किसानका लागि।
ओके।
त्यो अब यसपटक नसके पनि अर्को वर्ष हामी त्यसलाई सम्पन्न गर्छौँ र एउटा भौतिक संरचनामा एउटा किसानका लागि एउटा सहानुभूति जस्तो त्यो हामीले एउटा सम्पन्न गर्दछौँ।
ठुलो हुन्छ।
बाँकी विषय के छ भने हाम्रो चुरेसँग जोडिएको क्षेत्र भएको हुनाले किसान अब अस्तिको चाहिँ यो रेकर्ड वर्षा, त्यसको हनुमान नगर भनेको बेतकोटकै भम्का हो, वेदकोट ताल पुग्नुभन्दा पहिलाको क्षेत्र रेकर्ड वर्षा भएर व्यापक रूपमा जमिन काट्ने, बगाउने, फ्लस आउट गर्ने काम गरेको छ। अब ती किसानको चाहिँ त्यो घाउमा अलिकति मलम कति सकिन्छ त्यो लगाउने हामी प्रयास गर्छौँ। त्यो बेतकोटको शिक्षा क्षेत्र मैले नगर प्रमुख भएको वर्ष अत्यन्त अत्यन्त दयनीय अवस्थामा एसीको ग्रेड सिस्टममा 98 विद्यार्थी मात्रै उत्तीर्ण भएको परिस्थिति 22वटा विद्यालयमा, त्यसबाट 12वटा सामुदायिक भित्रभित्र पुरा नगरपालिकाभित्र कस्तो अवस्था होला जो ग्रेड सिस्टम छ त्यसमा म्याक्सिमम् जिपिए ल्याएको विद्यार्थीले 3 ल्याएको, 3 जिपिए सामुदायिक विद्यालयको विद्यार्थी।
नगरपालिकाभित्रै पुरै।
अनि के भयो त, म अहिले शिक्षा क्षेत्रबाट नै आएको, के भयो त 1.4 जिपिए ल्याएका धेरै विद्यार्थी 1.6 जाँदा तिनीहरू पढ्न पाउने, अनि मौका परीक्षाबाट कतिपयले निकाले पनि। यो ठिक भएन। किनभने सार्वजनिक शिक्षा भनेको सर्वसाधारण जनताले प्राप्त गर्ने शिक्षा, गरिबका छोराछोरीले प्राप्त गर्ने शिक्षा, त्यसको अवस्था भताभुङ्ग भयो भने के हुन्छ, भविष्य हाम्रो भताभुङ्ग हुन्छ। त्यस कारण कसरी यसलाई सुधार गर्न सकिन्छ भनेर सञ्चालक समितिका अध्यक्षजीहरू, प्रहसरहरू, शिक्षा क्षेत्रमा काम गर्ने साथीहरू राखेर एक राउन्ड होइन 20औं राउन्ड छलफल गरिसके पछाडि हामी तत्काल केमा पुग्यौँ त भन्दा अहिले यसपटकको एसी आउनुभन्दा 2-3 महिना अगाडिदेखि कोचिङ गराउन त, सामूहिक कोचिङ सबै विद्यालयको, सार्वजनिक विद्यालयको विद्यार्थी पनि निजी विद्यालयको विद्यार्थी पनि फन्डिङ नगरपालिकाले गर्ने, कस्तो हुन्छ भयो भने 2-3 महिना पढाएपछि त केही न केही त सुधार हुन्छ होला, 1.44 वाला त 1.6 त क्रस गर्छ होला भनेर सुरु गरेको। गत वर्ष हामी जिल्लामै राम्रो मध्यमा थियौँ गत वर्षको रिजल्टमा। यसपटकको रिजल्टमा हाम्रो सार्वजनिक विद्यालयका, त्यो सार्वजनिक विद्यालय भनेको सहर बजारको जस्तो ठुलो छानिएका बोर्डिङ स्कुलका विद्यार्थी आएर पढ्ने विद्यालय होइन, गाउँको विद्यालय, त्यही गाउँमा बोर्डिङ स्कुल पढ्न बाँकी रहेका विद्यार्थी पढ्ने विद्यालय, गरिबका छोराछोरीहरू पढ्ने विद्यालय। 4जना विद्यार्थीहरूले A+ grade ल्याए, 3.89सम्म ल्याए। मलाई बडा खुसी लाग्यो कि सानो इफोर्टले, नगरपालिकाको सानो लगानीले, शिक्षक साथीहरू, व्यवस्थापन समितिका साथीहरूको सानो सरोकारले अहिले हामी भीमदत्त नगरपालिकाको महेन्द्रनगर नमुना माध्यमिक विद्यालय, साधारण स्कुल भन्छन्, त्यो विद्यालयको रिजल्ट डिडक्ट गरेर कम्पेरिजन गर्ने हो भने भीमदत्तसँग पनि हामी माथि गएका छौँ। र समग्रमा जिल्लामा 25% सार्वजनिक विद्यालयको रिजल्ट भनेको कैलालीको कम्पेरिजनमा त धेरै राम्रो होला जस्तो लाग्छ मलाई। त्यस कारणले त्यो कसरी भयो त भन्दा चिन्ता। मैले सरहरूलाई तपाईँ मेरो पार्टीको हो या कसको पार्टीको हो मलाई के मतलब भएन, मलाई रिजल्ट चाहिन्छ, जसले राम्रो रिजल्ट दिनुभयो म सम्मान गर्छु, जसले राम्रो रिजल्ट दिनु भएन म नगर प्रमुख हुँ र प्रशासक पनि हुँ, नगर प्रशासक पनि हुँ। त्यस कारण मैले तपाईँहरूलाई रिवार्ड र पनिसमेन्ट दुइटै दिन्छु भनिसके पछाडि व्यक्तिगत रूपमा त मैले केही लस पनि गरेँ होला, तर कम्युनिटीमा एक किसिमको आशाको सञ्चार भएको छ। यसपटक मैले दरबन्दी मिलान कार्यक्रम पनि तहगत विद्यालय दरबन्दी मिलान कार्यक्रम पनि सम्पन्न गरेँ। सबै विद्यालयमा स्थायी शिक्षक तहगत, पहिला प्राविको शिक्षकले मावि चलाउने, त्यहाँ +2 चलाउने परम्परा रहेछ। प्राविको शिक्षकले 10 कक्षा पास गरेका शिक्षकले +2 चलाउँदा के हुन्थ्यो होला परिस्थिति? चित्त दुखे दुखोस्, चित्त खुसी भए होस् भनेर ट्रेडका साथीहरूलाई पनि राखेर राजनीतिक दलका साथीहरूसँग सहमति ल्याएर 5-6 महिना लगाएर मैले तहगत दरबन्दी मिलान र तहगत चाहिँ चयन गरिसके पछाडि अब मलाई एक किसिमको ढुक्क भएको छ। त्यो तहको मान्छे त्यही तहमा पढाउनु गयो र चुनौतीका साथमा गयो, विद्यालय सिलेक्सन गरेर गएको छ भने मलाई लाग्छ मेरा नगरवासी दाजुभाइ दिदीबहिनीहरूका बालबच्चाहरू जसका आर्थिक कारणले नजिकैको सार्वजनिक विद्यालयमा पढाउनु पर्ने परिस्थिति छ, त्यसमा सुधार आउँछ।
मेयर साहब, तपाईँले अघि 2बाट 3, 3बाट अहिले लगभग 4 करोड पुर्याए त भन्नुभयो, 1 करोडबाट 92, सायद अहिले 98 करोडको छ क्यारे तपाईँहरूको होइन बजेट, अहिले 98 करोडको छ, तर आन्तरिक चाहिँ 4 करोड पनि पुगेको छैन।
अहिले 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 बढाएँ मैले, पुग्यो, अब अहिले क्रस भएको छ, पुगेको छ, क्रस भएको छ,
मैले भर्खरै तपाईँको बजेट पढेर आउँदैछु।
त्योभन्दा बढिया छ।
भनेपछि अब यही तपाईँले रेसियोमा त अनि तपाईँले अघि जुन एउटा सपनाहरू देख्नु भएको छ, केही आकाङ्क्षाहरूको कुरा गर्नुभयो, चाहनाको कुरा गर्नुभयो काम गर्नका लागि स्रोत साधन चाहिँ आन्तरिक नबढ्ने, अनि नगरपालिकाले चाहिँ काम कसरी गर्छ त?
त्यही त मैले तपाईँलाई भने, गत वर्षभन्दा मेरो 6 करोडभन्दा बढी बजेट घटिसके पछाडि मैले गत वर्ष सबभन्दा ज्यादा पानी पिच गरेको छु।
के गर्नुभएको छ?
पानी पिच भनेको पानी पिच मैले 50 लाख रुपियाँ तेलमा राखेँ।
पानी पिच गर्नुभएको छ।
मेरो नगरको संसाधनहरू थियो, जेसिपीहरू थिए, टिप्परहरू थिए, रोलरहरू थियो, सबै हामीसँग नगरपालिकासँग संसाधन थियो, तर त्यसको प्रयोग हुँदैन थियो, त्यसको न्यूनतम प्रयोग हुन्थ्यो। मैले त्यसमा तेलमा मात्रै 50 लाख राखेर त्यसको टेक्निकल भेरिफिकेसन समेत, नभए त त्यो बडा ठुलो गन्जागोलमा पर्छ, त्यो ठुलो चाहिँ बवालमा हुन्छ। त्यो कति सडकको आवश्यकता हो, ग्राभेल गर्नुपर्ने कति भयो ग्राभेल, त्यसको एमबी उठाएर टेक्निकल स्पेसिफिकेसन समेत गरेर गर्ने बेला 50 किलोमिटर पानी पिच गर्नका लागि ठेका गर्ने हो भने 5 करोड लाग्छ। मैले त्यो 50 लाखमा गरेको छु। र यसपटक मेरो MTMP municipal transport management programme नगरपालिकाको सार्वजनिक यातायातको कार्यक्रम निर्माण गर्ने क्रममा कन्सल्टेन्ट भनिरहनु भएको थियो एकजना कन्सल्टेन्ट, मैले 100भन्दा बढ्ता नगरपालिकामा MTMP गरे हो। बिलो 1% ग्राभेल नभएको सडक भएको तपाईँको वेदकोट नगरपालिका हो। मेरो नगरपालिकामा 1%भन्दा बिलो मात्रै सडकमा ग्राभेल नभएको छ, त्यो पनि नजर नपरेर उना कुना बाँकी रहेको सडकको कुनै पल्लो कुना त्यस्तो भएको हुनाले संसाधन मैले भने नि हामीसँग भएको संसाधनले पनि गर्न सकिँदो रहेछ। ठुलो काम गर्न तपाईँले भने नि त ठुलो काम जस्तो मैले पर्यटन प्रबन्धनलाई मलाई 40-50 करोड रुपियाँ चाहियो, त्यो नभयो भने पनि म ट्र्याक बनाएर देखाउँछु 40 लाख 50 लाखमा मात्रै, 40-50 लाखमा पनि मान्छे हिँड्ने ए राम्रो चाहिँ फ्रुट बनाएको छ भनेर बनाउन सक्छु। तर मेरो चाहनाको एउटा कफी सप पनि, एउटा चाहिँ साधना केन्द्र पनि, एउटा चाहिँ गेस्ट हाउस पनि बनाउनका लागि मैले चाहिने प्रबन्ध चाहिँ गर्न नसके पनि गर्छु। र केही न केही जाने बेला चाहिँ घर गएर स्मरण गर्ने बेला 5 वर्ष व्यर्थै फालेन भन्ने त्यति चाहिँ सम्झिने काम गर्छु।
त्यसो भए म तपाईँको यही कुरामा आउँदै थिएँ, तपाईँले आफ्नो 5 वर्षपछिको घर जाँदै गर्दा मेयरबाट बिदाबारी लिएर जनतालाई हात हल्लाएर जाने बेलामा कस्तो चाहिँ वेदकोट छोडेर जानुहुन्छ त? केही कल्पना गर्नुभएको छ?
सहर बन्यो भने व्यवस्थित, किनभने हामीले तपाईँको भूव्यवस्थापन गर्ने बेला, भूवर्गीकरण गर्ने बेला कहाँ सहर बनाउने, कहाँ उद्योग बनाउने, कहाँ रेजिडेन्स राख्ने भन्ने प्लानिङ गरिसकेका छौँ। सहर जो बन्ला त्यो व्यवस्थित बन्छ
भनेपछि अहिलेसम्म व्यवस्थित सहर भनेर दुईवटा सहरलाई भनिन्थ्यो, दुई तिनवटालाई, सुदूरपश्चिमतिरका टिकापुर र कञ्चनपुरलाई, जसलाई योजनाबद्ध नगरका रूपमा मानिन्छ।
भनिन्थ्यो।
यद्यपि हो त्यहाँ के कतिको व्यवस्थित छ त्यो चाहिँ अर्को कुरा हो। त्यसो भए तपाईँले अरू कहीँ पनि प्रायःले खालि गफै मात्रै बढी हुन्छ, तपाईँले शिक्षालय कहाँ राख्ने, औद्योगिक क्षेत्र कहाँ राख्ने, बस्तीहरू कहाँ राख्ने, शिक्षालयहरू कहाँ राख्ने भनेर एउटा व्यवस्थित।
कहाँ राख्ने, पोलिटेक्निकल इन्स्टिट्युटहरू कहाँ राख्ने, होइन, हेल्थ सेन्टर्सहरू कहाँ राख्ने। र सहरै बनाउँदा पनि बनिसकेको घर तोडेर बनाउने सहर बडा अप्ठ्यारो, बडा चाहिँ नराम्रो हुन्छ। त्यस कारण यो एरियामा भावी सहर हो भनेर हामीले क्लासिफाइड गरिदिएका छौँ। भोलि आउने नेतृत्वले आवश्यकताले सहर बन्ने हो नि, आवश्यकताले सहर बनाउला। र हामीले चाहिँ योदेखि यो एरिया आरक्षक के भन्छन् व्यवस्थित बसोबासको एरिया हो, यो एरियामा चाहिँ उद्योग बनाउनुपर्छ, यो एरियामा वाणिज्यको काम गर्नुपर्छ भनेर वर्गीकरण गरेका छौँ।
त्यो वर्गीकरण गर्ने बेला धेरै स्टर्मिङ गरेर, धेरै छलफल गरेर राय लिएर गरेका छौँ। त्यसकारण सहर कहाँ बनाउने भविष्यको क्लियर हुनेछ। नर्थ साउथ कोरिडोर हाम्रो नगरपालिकामा उत्तरतिर जोगबुढाबाट दैजी जोगबुढा सडक हुँदै डडेलधुरा जाने, बुरड जाने सडक बन्दैछ। दक्षिणतिर बेलुरीतिर जाने सडक बनिसकेको परिस्थिति छ, हुलाकी सडक बनिसकेको छ।
हजुर।
त्यसकारण त्यो कुनै न कुनै एउटा दिन 10 वर्ष या 20 वर्ष या 30 वर्षमा एउटा सेन्टर, ट्रेड सेन्टर बन्नेछ। नेसनल हाइवेकै पार्टमा भएको हुनाले पनि ट्रेड सेन्टर बन्नेछ।
हो।
त्यतिखेर अव्यवस्थित किसिमको स्ट्रक्चरहरू भयो भने समस्या हुनसक्छ है भनेर त्यसलाई पनि हामीले क्लासिफाइड गरिरहेको परिस्थिति छ। मैले भने हाम्रो सङ्घीय सरकारको पनि तपाईँको यो नेसनल हाइवेको एउटा प्रोजेक्ट छ, मेचीकालीको नेसनल हाइवेको 4 लेनको प्रोजेक्टहरू छ। त्यो अन्तर्गत कहाँनिर सहरहरू बनाउने, कहाँनिर उपसहरहरू बनाउने, कहाँ वाणिज्य सेन्टरहरू बनाउने, कहाँ इन्डस्ट्रियल सेन्टरहरू बनाउने भन्ने कुरामा पनि हामी त्यसमा पनि लागिरहेका छौँ। हामीले पनि आफ्नो से भनिरहेका छौँ। हाम्रो उद्योग औद्योगिक क्षेत्र हो, त्यो औद्योगिक क्षेत्र हो भने सानातिर घरेलु सानसानो उद्योगहरू गर्ने पनि त क्षेत्रहरू हुन्छ नि। एउटा मेजर म्यासिभ इन्डस्ट्रिजहरू होला जहाँ 1 बिघा जग्गादेखि 5 बिघा जग्गासम्म एउटा उद्योगलाई दिने र सञ्चालन गर्ने भन्ने छ भने सानातिना उद्योगहरू पनि सञ्चालन गर्ने क्षेत्रहरू होलान्। त्यसै किसिमले पपुलेसन 65,000 जनसङ्ख्या भइसकेका ठाउँमा शिक्षाको हब त बन्नु पऱ्यो नि।
एक्ज्याक्टली हो।
जोग्राफिकली एकदम फर्स्ट क्लास ठाउँमा छ, तपाईँले भनिहाल्नुभयो फर्स्ट क्लास भूगोलमा, अनि त्यहाँको बच्चाहरू पढ्नलाई अर्को पालिका जाने या 10 किलोमिटर टाढा जाने भन्ने विषय त के को लागि त, के भएको छ त, के कमी भएको छ त भनेपछि समथिङ ह्युमन ल्याकिङ, केही केही मानवीय कमी कमजोरी छ भन्ने कुरा हुन्छ नि, त्यसलाई पनि हामी सम्बोधन गरेर जान्छौँ। बाँकी तपाईँले भने जस्तो रिभोल्युसनरी चेन्ज गर्नका लागि रिभोल्युसनरी फ्याक्टरहरू हामीहरूसँग छैनन्। क्रान्तिकारी परिवर्तन गर्नका लागि क्रान्तिकारी फ्याक्टरहरू हामीसँग छैनन्। तब
सोच त क्रान्तिकारी हुनुपर्छ।
सोचले क्रान्तिकारी, सोचले व्यवहारिक र क्रान्तिकारी, सोचले व्यवहारिक क्रान्तिकारी के भने तपाईँको सोच मात्रै क्रान्तिकारी भयो, कामसाम केही भएन त्यो पनि राम्रो भएन। त्यस कारण म भन्छु 100 काम गर्ने हो भने म 50 भन्छु, 50 भन्यो 75 गऱ्यो भने मान्छे सन्तुष्ट हुन्छ,
त्यो त झन् खराब हुन्छ। त्यो तपाईँले एउटा बडा ठुलो एउटा सपना या एउटा पिक्चर देखाउनु भयो अहिले वेदकोट नगरपालिकाको आफ्नो 5 वर्षको कार्यकाल समाप्त गरेर जाँदै गर्दा कमसेकम अरू ठाउँमा भएको जस्तो जग्गा विक्रेताहरूले अथवा जग्गा धनीहरूले जथाभावी रूपले प्लटिङ गरेर जग्गा बिक्री भएको हुने छैन,
बेच्न पाउँदैन, हुने छैन,
त्यो चाहिँ पक्का ग्यारेन्टी हो।
पक्का हो। त्यसको लागि उहाँहरूले स्वीकृति लिनुपर्छ फेरि नगरपालिकासँग। अहिले हामीले जुन वर्गीकरण गरेका छौँ त्यो वर्गीकरणबाट कसैलाई चित्त बुझेन, मेरो जग्गा कृषि नभएर आवास हुनुपर्थ्यो भन्ने लाग्यो भने प्रोसेसमै आउनुपर्ने छ, प्रक्रियामै। हाम्रो प्राविधिकहरूदेखि लिएर सबै मान्छेहरूले गएर हेर्नेछन् त्यो जग्गा आवास योग्य हो कि होइन, उद्योग योग्य हो कि होइन, जताभावी चाहिँ हुने छैन। र हामीले धेरै ज्यादा मान्छेले दुःख दिने गरेर नसक्ने किसिमको पनि प्लान बनाएको छैनौँ। जनताले दिन सक्ने 8 मिटर बाटो, हामीले 16 मिटर बाटोको कल्पना गरेका छैनौँ। किनभने 16 मिटर बाटोमा जाने बेला त्यो घरको मुआब्जा कसले दिने, त्यो घर बाटोको बगलमा बसेका साइडमा बनाएको घरको, त्यो कुरा पनि हामीले अहिलेलाई बरु नयाँ बाटो बनाउने, बरु चाहिँ घर नभएको ठाउँबाट एउटा बाटो बनाउन सकिन्छ नि।
बडा
त्यसको लागि हामीले नर्थ साउथ कोरिडोर्स जति पनि हाम्रा खोला नाला छन् त्यसको दुइटै ब्याङ्कमा दायाँ र बायाँ 10-12 मिटर 10-12 मिटर राखेर त्यसमा बाटो बनाउने, खोला नालालाई तटबन्द गरेर प्रोटेक्सन गर्ने र बाँकी रहेको ब्याङ्कमा बाटो बनाउने र त्यो इरोजन भएर जाने, भूक्षय भएर जाने जग्गालाई पनि बचाउने। किसान जो दुखी हुन्छ त्यो नदी किनारमा मेरो जग्गा छ भन्छ, बाटो त्यो जग्गामा जाने बाटो हुँदैन, उसका लागि बाटोको पनि व्यवस्थापन गर्ने र उसका लागि भोलिका दिनमा आर्थिक जोखको लागि, व्यवसायका लागि, वाणिज्यका लागि सम्भावना हुन सक्ने पनि किसिमको कार्यक्रम बनाएको।
हस् मेयर साहब, अब हामी लगभग लगभग अन्त्य अन्त्य छु। एकदम छोटो छोटो मैले केही टिप्पणी यहाँको चाहन्छु अब दुईवटा कुरामा। अब एकचोटि तपाईँको आफ्नो 2 वर्षको हुन त तपाईँको लामो राजनीतिक करियर छ, तर पनि हाम्रो सङ्घीयता आइसकेपछिको दोस्रो कार्यकालमा तपाईँ मेयर बन्नुभएको छ, कस्तो अनुभव गर्नुभयो अहिले सङ्घीय प्रदेश र यो स्थानीय सरकार, खास गरी स्थानीय सरकारलाई गर्ने व्यवहार प्रदेश सरकार र सङ्घीय सरकारको कस्तो अनुभव गर्नुभयो?
स्थानीय सरकार अत्यन्त शक्तिशाली, महत्त्वपूर्ण, जिम्मेदार बनाइएको छ, संविधानले बनाएको छ।
जुन अत्यन्त सकारात्मक विषय हो। र काम कर्तव्य र अधिकार तोक्ने बेला पनि एकदम राम्रो किसिमले काम कर्तव्य र अधिकार तोकिएको छ। स्थानीय तहको, स्थानीय सरकारको प्रमुख 5 वर्षका लागि निर्वाचित भएर आउँछ र उसलाई 5 वर्षमा म चाहिँ फालिन्छु भन्ने चिन्ता पनि छैन, अविश्वासको प्रस्ताव आउँछ भन्ने चिन्ता पनि छैन, माइनोरिटीमा छु अथवा मेजोरिटीमा छु भन्ने पनि चिन्ता पनि छैन।
हुँदैन, छैन,
काम राम्रो गर्न सक्ने हो भने काम गर्ने प्रशस्त सम्भावना छ। माइनोरिटीमा छ भने जनता पछाडि छ, राम्रो काम गरे। मेजोरिटीमा छ भने त मेजोरिटी छँदैछ, त्यो छ। तर यो बिचको जो एउटा सरकार छ, मैले भन्नु त मिल्दैन, यो बिचको एउटा जो सरकार छ, यो सरकारले स्थानीय सरकारको शक्ति र क्षेत्रमाथि हस्तक्षेप गर्ने र ढङ्ग नपुर्याएर हस्तक्षेप गर्ने काम गर्छ।
होइन त्यही
ढङ्ग पुर्याएर हस्तक्षेप गरे त राम्रै हुन्थ्यो। कान्छो भाइलाई माइलो दाईले सम्झाएको केही बिग्रिँदैन थियो, जेठो दाईले बाटो देखाउँदा केही बिग्रिनेवाला थिएन। ढङ्ग नपुर्याएर कृषिमा नै हेर्नु न तपाईँ, कृषिमा जो अनुदान दिने गर्छ प्रदेश सरकारले, त्यो भनेको सरासर अराजकता,
अराजकता हो कि बेइमानी हो?
अब बैमानी पनि भन्न सक्नुहुन्छ, त्यो अर्को भाषा त्यो पनि छ। अनि फेरि 5 लाखका 4 लाखका बाटा फलानाको घरदेखि फलानाको घरसम्म भन्ने बाटाहरू छ। मेरै सानो नगरपालिकामा पनि 12 जना प्राविधिक छन्, 2 जना इन्जिनियर, 10 जना ओभरसेयर, अझ 2 जनाको पदपूर्ति गर्न बाँकी छ, 14 जना। जिल्ला प्राविधिक कार्यालय भन्ने एउटा अफिस छ, के भन्छ त, स्थानीय पूर्वाधार कार्यालय, उसँग जिल्ला हेर्ने कार्यालयसँग 3 जना प्राविधिक छ। त्यो अड्डाले 2 अरबको चाहिँ वार्षिक
बजेट खर्च गर्छ।
खर्च गर्छ र हामीले वर्षको 30 करोड रुपियाँको बजेट खर्च गर्छौँ भनेपछि अब ल भन्नुहोस्, त्यहाँ या त प्राविधिक राखिदिनु पर्थ्यो धेरै, स्थानीय सरकारसँग विश्वास थिएन प्रदेश सरकारलाई भने प्रदेश सरकारको जिल्ला प्राविधिक कार्यालय, त्यो के भन्छ त्यसलाई, त्यो स्थानीय पूर्वाधार कार्यालयमा 30-40 जना प्राविधिकहरू राखिदिनु पर्थ्यो, जसले उहाँहरूलाई काम गर्नका लागि चाहिँ सजिलो हुन्थ्यो।
पूर्वाधार विकास कार्यालय।
या ती योजनाहरू स्थानीय सरकारमा पठाइदिएर हामीले पठाएका योजना हुन्, हामी मान्यजीहरूले मन्त्रीजीहरूले तपाईँहरू कार्यान्वयन गरिदिनुहोस् भनेर भनेपछि हामी त एकदम सम्मानका साथ कार्यान्वयन गरिदिन्थ्यौँ। हामी कहाँ काम छैन, जनशक्ति छ, उहाँहरू कहाँ जनशक्ति छैन, काम छ। त्यसले के हुन्छ त भन्दा त्यो एकदमै डुप्लिकेसन र बैमानी,
हो, एउटा ठुलो ठुलो हो तपाईँले हो।
साधन स्रोतको नोक्सानी। त्यसकारण त्यो किन त्यो बिचमा चेक गर्नका लागि एउटा तह राखिएको छ भन्ने पनि कहिलेकाहीँ जनताले प्रश्न उठाउँछन्, मैले उठाएन।
होइन, यो प्रश्न मात्रै होइन, यो बहसकै विषय छ। अब यो विषयमा अझ पनि धेरै पछि पनि हामी कुराकानी गर्नेछौँ। र अब अन्त्यमा एउटा छोटो टिप्पणी, तपाईँले अघि आफ्नो धेरै योजनाहरू, आफ्नो सपनाहरू, आफूले गरिरहेको कामहरू सबै भन्नुभयो, बडा इमान्दारी साथ भनिदिनु होला छोटोमा, वेदकोटको जनता चाहिँ यो सबै तपाईँले गरेको कामहरूप्रति खुसी छ भन्ने लाग्छ?
वेदकोटको जनताले मलाई अत्यन्त माया स्नेह गरेर मेरो दोस्रो पटकको इलेक्सन एटेम्प्टमा, पहिलो पटक म 360 भोटले हारे हो, अर्को पटक करिब 3700 भोटको फरकमा मलाई विजय गराएको अत्यन्त आशा गरेर उहाँहरूको त्यो आशा भरोसा प्रेमलाई म अत्यन्त उच्च सम्मान गर्छु।
हार्नुभयो।
मैले उहाँहरूको अपेक्षा पुरा गर्न सकेँ कि सकेन त्यो कुरो त मैले ठ्याक्कै भन्न सक्ने परिस्थिति भएन, तर मैले प्रयास गर्ने कुरा हो, मैले प्रयास गरेको छु। र अर्को कुरा म उहाँहरूलाई के आश्वस्त गर्न चाहन्छु भने मेरो कार्यकालमा वेदकोट नगरपालिकाभित्र अराजकता, अव्यवस्था, पार्सियालिटी, भ्रष्टाचार यो कुराहरू म हुन दिँदैन। त्यसको लागि मलाई कसैलाई सोध्नु पर्दैन, मेरो जनताको त्यो म्यान्डेट नै मेरो लागि प्रशस्त छ। र मैले अब कतिपय मान्छेहरूलाई रोजगार नदिन सकेँ होला, अपेक्षित विकास दिन नसकेँ होला, व्यक्तिगत फेभर गर्न नसकेँ होला, कतिपयलाई टेन्डर चाहिन्छ, कतिपयलाई कोटेसन्सहरू चाहिन्छन्, कतिपयलाई डिपिआरहरू चाहिन्छन्, नसके होला।
ठिक हो।
त्यसकारण कतिपय साथीभाइहरू, कार्यकर्ता साथीहरू दुःखी पनि हुनुहुन्छ होला। समग्रमा म वेदकोटमा मैले आउँदै गर्दा त्यो चाहिँ त्यो घरपालुवा जनावरको त्यो गाईको चाहिँ त्यो अप्ठ्यारो,
हो, छाडा पछि चौपायाको
किसानले खेती गर्न छोडिदिएको थियो।
हो।
खेती गरेर के गर्नु, 30-30 40-40 50-50 गाईको चाहिँ झुन्डाएर राति सबसखाप गर्छ। त्यो मैले एकदम नियन्त्रण गरेको छु। कुनै तपाईँहरूले पनि देख्नुहोला, वेदकोट सुरु भइसकेपछि गाई देखिँदैन। एउटा दुईवटा नयाँ गाई कहिले देख्नुभयो भने त्यो विचार गर्नु होला, त्यो हर्न लगाएर भाग्छ, त्यो नयाँ गाई भाग्छ, पुरानो गाई छोड्दैन सडक। त्यो नियन्त्रण गरेको छु।
शिक्षा क्षेत्रमा मैले भनिहालेँ तपाईँलाई सुधार गरेको छु। लिजामा 52%देखि 87% पुर्याएको छु। प्रसुति सेवा विस्तार गरेको छु। तटबन्ध प्रशस्त निर्माण भएका छन् यस्तो क्राइसिसमा पनि। कोल्ड स्टोर बनाउँदैछु।
हस्।
जनतालाई अहिले पनि शिक्षा, स्वास्थ्य विभिन्न सेक्टरमा चाहिँ केही न केही उहाँहरूले चित्त बुझाउने काम गरे जस्तो लाग्छ। तर म आफै सन्तुष्ट पनि छैन, किनभने मेरो लामो राजनीतिक पृष्ठभूमिबाट म आएको, म यो नगर प्रमुखको जिम्मेदारी मैले पाउला र त्यो सम्पन्न गरौँला भन्ने पनि मेन्टली प्रिपेयर नभएको मान्छे। त्यसकारण मैले जे जति गरेको छु म आफै पनि त्यति सन्तुष्ट छैन। तर मलाई चाहिँ मेरो आदर्श बीपी कोइराला, ठुलो मान्छे होइन असल मान्छे हुनु भनेको मलाई मेरो मनमा
हस्।
छ। र इमान्दारी, जीवनको सफलताको साँचो भनेको इमान्दारीमा हो जस्तो मलाई लाग्छ।
अब हामी
त्यसमा म चुकेको छैन, त्यति नै मेरो असन्तुष्ट
हस्, तपाईँको यही लास्टको वर्डबाट कि इमान्दारी, तपाईँको नगर प्रमुखका रूपमा तपाईँको इमान्दार प्रयास तपाईँ
मेरा जनताका प्रति र नगरपालिकाका प्रति।
गरिरहनेछु भन्ने तपाईँको यही वाक्यबाट आजको कार्यक्रम हामी सकौँ। आइदिनु भयो, धेरै लामो बाटो हिँडेर यहाँ स्टुडियोसम्म आइदिनु भयो, हामीसँग कुराकानी गरिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद।
यहाँले बोलाइदिनु भयो, दुई कुरा राख्ने अवसर दिनुभयो, त्यसको लागि यहाँलाई पनि हार्दिक धन्यवाद। धन्यवाद।
हस् त, आजको लागि यो कार्यक्रम यति नै। आदरणीय दर्शकवृन्द, आजको कार्यक्रममा हामीले कञ्चनपुरको वेदकोट नगरपालिकाका प्रमुख भोजराज बोहराजीसँग कुराकानी गऱ्यौँ। यो कार्यक्रम अहिलेसम्म हामीसँग साथमा रहेर हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अर्को दिन कुनै नयाँ विषयमा विशेष अतिथिका साथ उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।